हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी, ख्वाङग्वाङजी भनेको भ्रमण स्थल। किनभने ख्वाङग्वाङ हादा अगाडि पनि हामीले भब एकचोटि लेखी पनि सकेको छौँ, लेखेर मात्रै हुँदैन, त्यसलाई पढ्नु पनि पर्यो है। ख्वाङग्वाङ हादा, त्यस्तै गरेर यो यहेङ हादा भन्ने चाहिँ सिमिलर हुन्छ, फिसुथाङ है। यो ख्वाङग्वाङ हादा, यहेङ हादा, भ्रमण गर्नु, भ्रमण गर्नु भन्ने हुन्छ। अनि कुनै पनि नाममा पछाडि जी जोडिन्छ भने त्यसले ठाउँ अथवा स्थल भन्ने जनाउँछ। ख्वाङग्वाङ भ्रमण, नाउन प्लस जीले स्थल, भ्रमण स्थल अथवा पर्यटक स्थललाई के भन्दो रहेछ? ख्वाङग्वाङजी। अथवा यहेङको पछाडि लगेर जी थप्दिनु भयो भने पनि त्यसले स्थल भन्ने जनाउँछ है। यहेङजी, ख्वाङग्वाङजी, भ्रमण स्थल अथवा पर्यटकीय स्थल भन्ने हुन्छ। भ्रमण स्थल अथवा पर्यटकीय स्थल। हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी भ्रमण स्थल अथवा पर्यटकीय स्थल। कस्ता कस्ता भ्रमण स्थल अथवा पर्यटकीय स्थल छन् त्यसको बारेमा हामी डिटेलमा शब्दहरू बुझ्नेछौँ, त्यहाँका चित्रहरू पनि हेर्नेछौँ, किनभने चित्र आफै बोल्छ, चित्र हेरेर बुझिन्छ के, हो कि होइन? ल अनि तल्तिर जाउँ। हाङ्गुगुन कोरिया चाहिँ फुङ्गुहान प्रशस्त मुनवा सांस्कृतिक युसानग्वा सम्पदा र थायाङहान विभिन्न ख्वाङग्वाङ म्यङसोरुल पर्यटकीय दृश्य छिनिन बोकेको मेरियकचगिन आकर्षित अथवा आकर्षण नाराइनिदा देश हो। यक्साजगिन ऐतिहासिक युचक्ची ऐतिहासिक स्थल आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वान दृश्य, ख्यङग्वान दृश्य मासिनुन उम्सिगुल मिठो खानामा छुलगिल सुइस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन ख्वाङग्वाङगेक दूरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरियालाई छातको इसुनिदा खोजिरहेका छन्। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि भएको इछनसिपखु न्यनेनुन 2019 सालमा चाहिँ मान छिलबेक ओसिम मान 17,50,000 म्यङी जना नङनुङ भन्दा बढी वेगुगिन ख्वाङग्वाङगेगी विदेशी पर्यटकले हाङ्गुगुल कोरियालाई छाछासुम्निदा खोजेका थिए। छात्ता भनेको खोज्नु, आसुम्निदा थिए, पास्ट टेन्स के, छात्ता खोज्नु, छाछासुम्निदा खोजेका थिए। ल अब यतिले पनि मात्रै पुग्दैन, अब यसलाई डिटेलमा गएर बुझौँ है। यो जुन छ नि हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान, अब यसका विशुद्ध मैले लेख्दा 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 प्रत्येक च्याप्टरमा लेख्दै आएको छु। फुङबु आधा, फुङसङ आधा, नाम्दा हैन, छुङबु नादा, नङ नङ खादा, खादु खादा, यो के हो? प्रशस्त अथवा प्रचुर हुनु भन्ने हुन्छ के। अनि हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान भनेको प्रशस्त, धेरै, प्रचुर भन्न खोजेको है, प्रशस्त। मुनवा सांस्कृतिक युसान भनेको सम्पदा, सांस्कृतिक सम्पदा हेरिटेज भनेको है, कल्चरल हेरिटेजलाई मुनवा युसान भन्छ के। मुनवा युसान सांस्कृतिक सम्पदा ग्वार थायाङहान विभिन्न ख्वाङग्वाङ पर्यटकीय म्यङसो भनेको दृश्य है, म्यङसो भनेको के रहेछ? दृश्य। अब यहाँनिर लेख्दै जाउँ, म्यङसोलाई स्थल पढ्दा पनि हुन्छ, पर्यटकीय स्थल अथवा पर्यटकीय दृश्य होइन। म्यङसो मात्रै नभएर यहाँनिर तलतिर के आउँछ? ख्यङग्वान भनेर पनि आउँछ। त्यो ख्यङग्वानको अर्थ पनि के हुन्छ? दृश्य भन्ने हुन्छ। त्यसै गरेर ख्यङछी, ख्यङछी भनेको पनि के भयो? दृश्य, ख्यङछी भयो। त्यसै गरेर फुङग्यङ, फुङग्यङ भन्यो भने पनि यसको अर्थ दृश्य। त्यसै गरेर मोसुप, मोसुपले पनि दृश्य अथवा चलनहरू भन्ने पनि जनाउँछ। यो सबै किसिमहरू याद गर्नु होला है, यो सबैको अर्थ दृश्य भन्ने हुन्छ, दृश्य अथवा सिन भन्ने हुन्छ। त्यसै गरेर अहिले नयाँ बुकमा के पनि पढ्नु भएको छ भने यो छनमाङ, छनमाङलाई पनि सँगै राखेर पढ्न सकिन्छ है। छनमाङले पनि के जनाउँछ? दृश्यलाई जनाउँछ भन्ने कुरा बुझ्ने है। अनि ख्वाङग्वाङ पर्यटकीय म्यङसोरुल दृश्य छिनिन भनेको बोकेको हैन, छिनिदा भनेको के हो? बोक्नु हैन, हुनु भने जस्तो अर्थ दिन्छ। छिनिदा बोक्नु। अनि छिनिन बोकेको, मेरियक चगिन भन्यो भने आकर्षक, मेरियक चगिदा भन्यो भने, मेरियक चगिदा भन्यो भने आकर्षित हुनु हो के। अनि मेरियक चगिन, चगिन उच्चारण गर्ने, मेरियक चगिन भन्यो भने आकर्षित, मेरियक चगिन आकर्षित नारा इम्निदा देश हो, मेरियक चगिन आकर्षित नारा इम्निदा देश हो। फेरि एकपटक हेरौँ त, हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान प्रशस्त मुनवा युसानग्वा सांस्कृतिक सम्पदा र थाङहाङ विभिन्न। ख्वाङग्वाङ पर्यटकको म्यङसोरुल दृश्यलाई छिनिन बोकेको, ख्वाङग्वाङ म्यङसोरुल पर्यटकीय दृश्यलाई छिनिन बोकेको। मेरियक चगिन आकर्षित नाराइमिदा देश हो। यक्सा जगिन, यक्सा भनेको के हो? इतिहास होइन त। यक्सा भनेको के हो? इतिहास, इतिहास, हिस्टोरी। तर फेरि यक्सा नभनेर याक्सा भन्यो भने चाहिँ त्यसको अर्थ औषधि बेच्ने मान्छे, औषधि विक्रेता, औषधि विक्रेता भन्ने अर्थ दिन्छ। यो मिनिङ पनि ख्याल गर्नु होला है। ल, याक्सा औषधि विक्रेता, यक्सा भनेको इतिहास। अनि यक्सा जगिन ऐतिहासिक युजक्ची भनेको ऐतिहासिक ठाउँ, ऐतिहासिक स्थललाई युजक्ची भन्छ क्या। युजक्ची ऐतिहासिक स्थल। आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वान दृश्य, ख्यङग्वानको अर्थ पनि के हो? दृश्य। छायन प्राकृतिक ख्यङग्वान दृश्य। मासिन्नुन उम्सिगुल मिठो खानामा छुल्गिदा भनेको रमाउनु, छुल्गप्ता भनौँ भने चाहिँ रमाइलो हुनु, फेरि छुल्गिदा भनौँ भने चाहिँ रमाउनु भन्ने हुन्छ है। अनि ल उल्सु इस सकिने भएर, अनि छुल्गिल्सु इस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन विदेशी ख्वाङग्वाङ भ्रमण गर्ने गेकले मान्छे जनाउँछ। अनि ख्वाङग्वाङ गेक दूरी पर्यटकहरूले अथवा टुरिस्टहरूले हाङ्गुगुल कोरियालाई छातको सुविधा खोजिरहेका छन्। छात्ता भनेको के रहेछ? खोज्नु, खोज्नुलाई छात्ता भन्छ है। ल फेरि यहाँबाट एक दुईवटा कुरा बुझौँ। युजक्ची भनौँ ऐतिहासिक स्थल, ऐतिहासिक स्थल, ऐतिहासिक स्थललाई युजक्ची भन्छ। त्यसै ख्यङवान दृश्य भइहाल्यो। अनि त्यसै गरेर ख्वाङग्वाङगेक भनेको के रहेछ? ख्वाङग्वाङ भ्रमण गर्ने, गेक भनेको व्यक्ति हैन, अथवा यहेङगेक, यहेङ भ्रमण गर्ने, गेक भनेको व्यक्ति, अथवा के पनि भन्न पाइन्छ यहेङजा, यहेङजा पर्यटक, पर्यटक अथवा भ्रमण गर्ने व्यक्ति भन्न खोजेको है। यो मिनिङ याद गर्नु होला। अरू खासै त्यस्तो गाह्रो केही छैन, त्यही पनि एकचोटि यो हरफ सेकेन्ड हरफलाई हेरौँ त। यक्साजगिन ऐतिहासिक युजक्ची ऐतिहासिक स्थल, आरुमदाउन सुन्दर, छायन प्रकृतिको ख्यङग्वान दृश्य, प्रकृतिको दृश्य, मासिनुन उम्सिगुल मिठो खानामा छुलगिल सुइस रमाउन सकिने भएर मानुन धेरै, वेगुगिन ख्वाङग्वाङगेक दूरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरियालाई छात्ता खोज्नु गोई सुनिदा दैछन् अथवा यी रहेका छन्, अनि छातको सुनिदा खोजिरहेका छन्। त्यसपछि भन्छ कोरोना इल्गुगा कोभिड-19। कोरोना भनेको कोरोना भनेको के? कोरोना अथवा हामी यसलाई के भन्छौँ? कोभिड, कोभिड अनि 19 है। अब पढ्दाखेरि चाहिँ सिपकु उच्चारण नगर्ने, 19 पढ्नु पर्दाखेरि 19 भन्न खोजेको, यसलाई इल्गु भनेर उच्चारण गर्छन् है कोरियनहरूले। कोरोना इल्गुगा कोभिड-19। खो भनेको कोरोना भयो, खोको अर्थ के हो बुझौँ न अलिकति। खो भनेको कोरोना, भिआई भनेको भाइरस, डी भनेको डिजिज रोग, अनि 19 भनेको 19, 2009-19मा निस्केको होइन त यो virus COVID-19, corona virus disease 19 2019 सालमा निस्केको हो। त्यही भएर यसको नाम कोरोना इल्गु भयो क्या, कोभिड-19। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी, युहेङ हादा भनेको फैलिनु होइन, कस्तो भएको थियो त कोरोनाको बेला होइन। युहेङ हादा भनेको फैलिनु अथवा यसलाई प्रख्यात हुनु इङ्गी युम्याङहरूसँग जोड्न पनि मिल्छ के। प्रख्यात हुनुलाई पनि के भन्छ? युहेङ हादा भन्छ, प्रख्यात हुनु अथवा फैलिनु। अनि युहेङ हागी फैलिनु इजनिन अघि चाहिँ, इजन भनेको के रहेछ? अघि। इजन, इजनको अर्थ अघि भन्ने पनि भयो, अघि। कहिलेकाहीँ इजन आधा भन्यो भने बसाइ सर्नु, बसाइ सर्नु, ईसा हादाको सिमिलर पनि इजन हुन्छ के। त्यो दुईटा कुरा ख्याल गर्नु है। बसाइ सर्नुलाई पनि के भन्दो रहेछ? इजन भन्दो रहेछ। अघि भन्नु पर्यो भने पनि इजन युज हुन्छ है। अनि इजनिन अघि हैन, बसाइ जुन फैलिनु अघि चाहिँ, जुन कोभिड-19 फैलिनु अघि चाहिँ इछन सिपखु न्यनेनुन 2019 सालमा चाहिँ, अनि छन भनेको 1000, छिलबेक भनेको 700, ओसिप भनेको 50, छन छिलबेक ओसिप मान भनौँ 17,50,000 के हैन। 1750만 17,50,000 म्यङी जना, म्यङले त व्यक्ति गर्ने हो, अब यहाँ जना भनेर पढ्नु पर्यो। 17,50,000 व्यक्ति अथवा 17,50,000 जना नम्नुन भनेको भन्दा बढी, नम्नुन भनेको इसाङ है, कट्ने अथवा भन्दा बढी भन्नु क्या, भन्दा बढी 17,50,000 भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरियालाई छाजा सुमिदा खोजे, हाङ्गुगुल कोरियालाई छाजा सुमिदा खोजे। फेरि एकपटक हेरौँ त लास्ट र कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि भएको, इजन अघि इदा हुनु इन भएको 2019년에는 2019 सालमा चाहिँ 1750만 17,50,000 म्यङी जना नम्नुन भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरिया छाजा सुमिदा खोजे। कोभिड-19 हुनुभन्दा अगाडि जुन 2019 को बिच अन्तिम अन्तिमतिर भएको हो नि त, सुरुमै त 2019मै त भएको होइन नि त। त्यो कोभिड हुनुभन्दा अगाडि चाहिँ कोरिया भ्रमण गर्ने विदेशीहरू चाहिँ कति रहेछन्? 17,50,000 पर्यटकहरू, टुरिस्टहरू आयो अरे कि हैन। नेपालमा पनि गर्न सके त हुन्छ नि त। ल अब एकचोटि पढेर तलतिर जाउँ है। हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान प्रशस्त मुनवा युसानग्वा सांस्कृतिक सम्पदा र खायाङहान विभिन्न ख्वाङग्वाङ पर्यटकीय म्यङसोरुल दृश्यलाई पर्यटकीय दृश्य अथवा भ्रमणका दृश्य छिनिन बोकेको मेरियक चगिन आकर्षक नारा इम्निदा देश हो। यक्साजगिन ऐतिहासिक युजक्ची ऐतिहासिक स्थल आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वान दृश्य, प्रकृतिको दृश्य अथवा प्राकृतिक दृश्य मासिनुन मिठो उम्सिगुल खानामा छुलगिल्सु इस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन ख्वाङग्वाङगेकदुरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरियालाई छातको स्मृता खोजिरहेका छन्। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ 2019년에는 2019 सालमा 1750만 17,50,000 म्यङी जना नम्नुन भन्दा बढी 17,50,000 जना भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरिया छाजा सुमिदा खोजे अथवा कोरिया खोजेर आए भन्न खोजेको है। त्यसपछि तलतिर के भनेको छ त त्यो कुरालाई फेरि एकपटक हेरौँ। अब यहाँबाट आउँछ एकदम रमाइला कुराहरू है, कथाका कुराहरू लिएर हैन। जस्तै म एकचोटि सरर पढेर सुनाइदिन्छु, त्यसपछि डिटेलमा हेरौँला। हाङ्गुगे कोरियाको यक्सावा इतिहास र छन्थोङ परम्परागत मुनवारुल संस्कृतिमा छुलगिल्सुइनुन रमाउन सकिने थोसिरोनुन सहरको रूपमा चाहिँ ख्यङजु भन्ने सहर, त्यसै गरेर आन्दोङ भन्ने सहर अनि छन्जुगा छन्जु भन्ने सहर इसुमिदा छ। ख्यङजुनुन ख्यङजु भन्ने सहर चाहिँ सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने फोल्सु इसुल भनेको एकै झलक अथवा एकै क्षणमा भने के हान्नुने फोल्सु इसुल एकै झलकमा देख्न सकिने माङखुम जति खायाखान विभिन्न युसानी हेरिटेज अथवा जुन सम्पदाले सान्जेहे इन्नुन फैलिएको खोसिम्निदा ठाउँ हो। फुलगुक्सा वा फुलगुक्सा बौद्ध विहार र सकुरामुन सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुलग्यो बुद्ध धर्मको मुनवारु संस्कृतिलाई थेफ्यानुन प्रतिनिधित्व गर्ने अथवा चिनाउने साछाल इम्निदा गुम्बा हो। आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ जगिन परम्परागत फन्सुक मुलगुवा बिल्डिङ र युग्यो कन्फुसियन्स अथवा चिनिया मुनवारुल संस्कृतिलाई छेउमाल्सु इन्नुन अनुभव गर्न सकिने हावे माउल भन्ने गाउँ र थोसानसवन भन्ने शिक्षालय दुङ्गी इन्नुन आदि भएको खोसिमिदा ठाउँ हो। छन्जुनुन छन्जु चाहिँ फिमिमफापको लागि प्रसिद्ध ठाउँ हो यो छन्जु भनेको चाहिँ। छन्जुनुन छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओक भनेको घर इन भएको, खाओगिन घर भएको हानोगी हानोक अथवा कोरियाका परम्परागत घर मोइदा भेला हुनु मोय इनुन भेला भएको हानोक माउरी इस हानोकको गाउँ भएर अथवा कोरियाका पुराना घरको माउरी गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत मुनवा संस्कृति र यक्सारू इतिहासको छेउमाल्सु इस्मिदा अनुभव गर्न सकिन्छ अरे। छेउम भनेको त के हो? अनुभव हो। अनि छेउमाल्सु इस्मिदा भनेको अनुभव गर्न सकिन्छ भन्ने अर्थ दिन्छ है। ल फेरि यसलाई एकपटक अझ डिटेलमा बुझाउने कोसिस गर्छु है। डिटेल थाहा छ नि, विस्तृत छासै भन्छ है, छासै विस्तृत रूपमा बुझ्न खोजौँ। अब यहाँ भएका मिनिङहरू याद गर्नु होला, पिक्चरहरू पनि देखाउँदै लान्छु, पढ्ने चाहिँ मन गर्नु पऱ्यो कि एक त मैले जान्नेको लागि पढाएको पनि होइन, नजान्नेको लागि चाहिँ पढाउनु खोजेको है। नजान्नेले चाहिँ सजिलै जानोस् भनेर। अझ भएन भने म भिडियो बनाएर होइन पुरा प्रदर्शनी कस्तो रहेछ भनेर भिडियो बनाएर पनि हालिदिन्छु म, नजान्नेको लागि ल्याएको। ल फेरि एकपल्ट हेरौँ त, अब चाहिँ डिटेलमा जाउँ। हाङ्गुगे कोरियाको यक्सा वा इतिहास र छन्थोङ परम्परागत मुनुवा भनेको संस्कृति है। छन्थोङ परम्परागत मुनुवारू संस्कृतिमा छुलगिल्सु इन्नुन रमाउन सकिने थोसिरोनुन सहरको रूपमा चाहिँ कोरियाका परम्परागत संस्कृतिमा छुलगिल्सु इन्नुन रमाउन सकिने थोसिरोनुन सहरको रूपमा ख्यङजु, आमदोङ अनि छन्जुगा छन्जु इसुम्निदा छ अरे। यो ख्यङजु, आमदोङ, छन्जु भनेको छ नि, यो चाहिँ कोरियाका परम्परागत संस्कृति अनि इतिहासहरू भएको एउटा सहर रहेछ के, हो कि होइन? ल फेरि एकपटक यसलाई हेरौँ। हाङ्गुगे कोरियाको यक्सा वा इतिहास र छन्थोङ परम्परागत मुनुवारू संस्कृतिमा छुलगिल्दा रमाउनु, छुलगिल्सु इन्नुन रमाउन सकिने थोसिरोनुन सहरको रूपमा ख्यङजु, आमदोङ अनि छन्जु भन्ने सहर इसुम्निदा छ। ख्यङजुनुन ख्यङजु चाहिँ सिल्ला वंशको, यो चाहिँ एउटा सिल्ला भन्ने वंश हो है, सिल्ला वंश, सिल्ला वंशको यक्सावा इतिहास र मुनुवारू संस्कृतिलाई हान्नुने फोदा भन्छ कि। हान्नुने फोदा भनेको एकै नजर अथवा एकै झलकमा हेर्नु भन्ने हुन्छ। मुनि लेख्नु त, हान्नुने फोदा, एकै झलक अथवा एकै नजरमा हेर्नु, एकै झलकमा हेर्नु अथवा एकै नजरमा हेर्नु भन्ने हुन्छ कि। भन्नुको मतलब तपाईँ यो जुन पहिलेका इतिहास बुझ्नको लागि 200 वर्ष बाँचेर हेर्नु परेन नि त, हैन? काठमाडौँ जानु त कति वर्ष पुराना ठाउँहरू तपाईँले एकै झलकमा एउटै आँखाले देख्न सक्नुहुन्छ। त्यो पहिलेको इतिहासभरि कति लामो समयभित्र जानै परेन कि, झट्ट हेऱ्यो ए यस्तो रहेछ है, एकै झलकमा देख्ने रहेछ भन्न खोजेको है। हान्नुने एकै झलकमा फोल्सु इसुल देख्न सकिने माङखुङ जति, एकै झलकमा देख्न सकिने जति थायाङहान विभिन्न युसानी सम्पदाले सान्जे हे इत्ता भनेको, सान्जे हे इत्ता भनेको देखिएको हुनु अथवा ठ्याक्कै मिलाएर भन्ने भने फैलिएको हुनु, वरिपरि हुनु भन्ने जस्तो अर्थ दिन्छ। फैलिएको भनेर पढ्नु मिनिङ पढ्दा चाहिँ सान्जे हे इत्ता, सान्जे आधा फैलिनु, सान्जे हे इत्ता भन्यो भने फैलिएको हुनुलाई सान्जे हे इत्ता भन्छ है, फैलिएको हुनु सान्जे हे इत्ता। अनि सान्जे हे इन्नुन फैलिएको खोसिम्निदा ठाउँ हो अरे, सान्जे हे इन्नुन फैलिएको खोसिम्निदा ठाउँ हो। र फेरि एकपल्ट यही हरफलाई हेर्दैछौँ। ख्यङजुनुन ख्यङजु चाहिँ सिल्लाए सिल्ला वंशको यक्सा वा इतिहास र मुनुवारू संस्कृतिलाई हान्नुने फोल्सु इसुल एकै झलकमा देख्न सकिने अथवा एकै झलकमा फोल्सु इसुल हेर्न सकिने माङखुङ जति थायाङहान विभिन्न युसानी सम्पदाले सान्जे हे इन्नुन फैलिएको हैन, सान्जे इत्ता भनेको फैलिएको हुनु अनि सान्जे हे इन्नुन फैलिएको खोसिम्निदा ठाउँ हो अरे। अनि यो जुन ख्यङजु भन्ने ठाउँमा चाहिँ फुलगुक्सा भन्ने बौद्ध विहार छ। फुलगुक्सा भनेको यतापट्टि लेखेँ मैले बौद्ध विहार, यो सबै बुद्धिस्टको लागि प्रसिद्ध छ यो ख्यङजु चाहिँ बौद्ध विहार। फुलगुक्सा वा बौद्ध विहार र सकुराम गुफा, सकुराम भनेको एउटा गुफा हो, अहिले म अझ डिटेलमा बुझाउँछु है। सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुलग्यो, फुल आउने बित्तिकै बुद्ध धर्मसँग सम्बन्धित हुन्छ के, अनि ग्योले धर्म जनाउँछ, छोङ्ग्योको ग्यो आएको, फुल भनेको बुद्ध, फुलग्यो रुल, फुलग्यो बुद्ध धर्मको मुनुवारू संस्कृतिलाई ठेफ्यो हानुन चिनाउने अथवा प्रतिनिधित्व गराउने साछाले मिदा गुम्बा हो। र यहाँबाट फेरि एक दुईवटा कुरा बुझौँ। यो जुन साछाल भनेको छ, साछाल त्यस्तै गरेर छल, साछाल र छल भन्यो भने यसको अर्थ गुम्बा भन्ने चाहिँ, साछाल अनि छल भनेको गुम्बा भन्ने भयो है। अनि फुलग्यो भनेको बुद्ध धर्म हैन, अनि त्यसै गरेर अरू के छ, फुलगुक्सा, सकुराम भनेको सकुराम गुम्बा, जहाँ चाहिँ दुईटा प्यागोडा शैलीका दुईटा कुराहरू छन् के, एउटा थापो थाप भन्छ अनि अर्को सक्का थाप भन्ने छ है त्यहाँनिर फुलगुक्सामा हैन। अनि सकुराम भने चाहिँ यहाँ चित्रबाट देखाउँछु म।
र हिजोदेखि रहेका कुराहरू पनि हेरौँला हैन, भरे गएर। यहाँनिर हेर्नु त, यो चाहिँ फुलगुक्सा मन्दिर भयो है। यो चाहिँ के रहेछ? फुलगुक्सा मन्दिर भन्दा नि बौद्ध विहार भनौँ न हैन। यो चाहिँ फुलगुक्सा बौद्ध विहार, फुलगुक्सा बौद्ध विहार भयो, जहाँ चाहिँ बुद्धिस्टहरूको लागि हो मेन गरेर। यो पनि त्यही हो, फुलगुक्सा बौद्ध विहारै हो यो पनि है। अनि यो फुलगुक्सा बौद्ध विहारमा चाहिँ के के छ त भन्दाखेरि यो थाबोथाप भन्ने मन्दिर छ। यो थाबोथाप भन्ने यो जुन गुम्बा छ नि, थाबोथाप, थाबोथाप भन्ने एउटा यो जुन गुम्बा हो, जुन गुम्बा चाहिँ के छ भने यो जुन मन्दिर जस्तो गुम्बा जस्तो छ नि, यो सबै ढुङ्गाबाट बनाएको कि हैन। अहिले कन्क्रिटबाट बनाएको घर त यसो भूकम्प आयो भने ढल्छ हैन, यो त पुरै तलै सबै ढुङ्गाबाट बनाएको छ क्या यो। यसलाई थाबोथाप भन्छ, थाबोथाप गुम्बा भन्न सकिन्छ है। अनि यो चाहिँ सक्काथाप, यो पनि फुलगुक्सा एरियामै छ यो जुन गुम्बा पनि, यसलाई चाहिँ सक्काथाप भन्छ है, सक्काथाप। यो सक्काथाप पनि सबै ढुङ्गाद्वारा बनाइएको है, यो पनि सक्काथाप हैन। यो चाहिँ फुलगुक्साभित्र रहेछ। अनि यो जुन ख्यङजुमा भएको मेन भनेको यो सक्कुराम गुफा हो कि, यसलाई नै हामी सक्कुराम भन्छौँ है। सक्कुराम भनेको चाहिँ जुन बुद्धको मूर्ति भएको एउटा गुफा छ, त्यसलाई के भन्छ? सक्कुराम, सक्कुराम गुफा है, सक्कुराम गुफा भनेर बुझ्नु, जहाँ चाहिँ सबैभन्दा ठुलो ढुङ्गाबाट बनाइएको बुद्धको मूर्ति, ढुङ्गाबाट बनाइएको बुद्धको मूर्ति, जुन बुद्धको मूर्ति भन्नु पर्यो भने चाहिँ फुलसाङ हुन्छ है। फुलसाङ भनेको बुद्धको मूर्ति हैन। यो चाहिँ केमा छ? सक्कुराममा छ कि। सक्कुराम भनेको एउटा गुफा रहेछ जहाँ चाहिँ सबैभन्दा ठुलो ढुङ्गाबाट बनाइएको मूर्ति रहेछ, जुन मूर्तिको नाम फुलसाङ हो। फुलसाङ भनेको बुद्धको मूर्तिलाई के भन्छ? फुलसाङ। बुद्ध नेपालमा जन्मेको भन्ने कुरा चाहिँ नबिर्सिनु है। ल, यति कुराहरू बुझ्यो नि हैन। ल फेरि एकपटक हेरौँ त यही हरफलाई। ख्यङजुनुन ख्यङजु चाहिँ सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने एकै झलकमा फोल्सु इसुल देख्न सकिने माङखुम जति थायाङहान विभिन्न युसानी सम्पदाले सान्जेहे इन्नुन फैलिएको खोसिमिदा ठाउँ हो। फुलगुक्सा वा फुलगुक्सा बिहार, फुलगुक्सा बौद्ध विहार, सकुरामुन सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुल्ग्यो बुद्ध धर्मको मुनवारुल संस्कृतिलाई खेफ्यो हानुन चिनाउने अथवा प्रतिनिधित्व गर्ने साछाले मिदा गुम्बा हो। साछाल भनेको गुम्बा। आन्दोङुन आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ जगिन परम्परागत खन्सुक मुलग्वा भवन र युग्यो कन्फुसियन्सको मुनवारुल संस्कृतिको छेउमाल्सु इन्नुन अनुभव गर्न सकिने हावे माउल भन्ने गाउँ। माउलले के जनाउँछ? गाउँ जनाउँछ नि त। अनि थोसान सवन भन्ने शिक्षालय दुङे आदि इन्नुन भएको खुसीमिदा ठाउँ हो अरे। अब आन्दोङको बारेमा बुझौँ है। आन्दोङमा चाहिँ के के छ अरे भने एउटा जुन हावे माउल भन्ने छ अरे क्या। यो जुन हावे भनेको हावे भन्ने गाउँको, माउल भनेको गाउँलाई नै के भन्छ? माउल भन्छ नि त। माउल सिगोल खोयाङ भनेको त के हो? गाउँ। माउल सिगोल खोयाङ भन्यो भने यसको अर्थ गाउँ भन्ने हुन्छ। अनि हावे भनेको ठाउँको नाम भयो। हावे माउल भन्ने गाउँ जहाँ चाहिँ हानोकै हानोक कोरियाका पुराना घरहरू एकै ठाउँ छ क्या, अझै पनि पहिले पहिलेका घरहरू छन् नि, त्यो एकै ठाउँ पुराना घरहरू भएको ठाउँलाई चाहिँ हावे माउल भन्छ है। अनि थोसान सवन भनेको थोसान शिक्षालय भन्छ कि। थोसान शिक्षालयलाई के भन्छ? थोसान सवन भन्छ। सवनको अर्थ शिक्षालय, शिक्षालय। यहाँ चाहिँ पहिलेका विद्वानहरू होइन, जुन पहिलेका दार्शनिकहरू पढ्न जाने ठाउँ हो कि। यो थोसान सवन भनेको नि हानोकै हो, पुरानो घरै हो, तर त्यो जुन थोसान सवनमा चाहिँ पहिले पहिलेका दार्शनिक ठुल्ठुला महान मान्छेहरू पढ्न जान्थे अरे कि, होइन, त्यसो भन्ने भनाइ छ। ल फेरि एकपटक हेरौँ नि त। आन्दोङ भन्ने सहर अथवा आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ जगिन परम्परागत खन्सुकमुल भनेको त बिल्डिङ होइन त। खन्सुक भन्नु र खन्सुकमुल भन्नु के हो? एउटै हो। खन्सुकमुल, खनमुल अथवा फिल्डिङ भन्न पनि हुन्छ, फिल्डिङ, बिल्डिङ अथवा भवन।
है। खन्सुकमुल बिल्डिङ अथवा भवन ग्वा र युग्यो चिनिया भनेर पढ्दा भयो, नत्र कन्फुसियन्स भनेर बुझ्दा पनि हुन्छ है। कन्फुसियन्स यहाँ माथि लेखिदिन्छु, युग्यो मुनुवा। यसमा चाहिँ सबैलाई कन्फ्युज हुन्छ होला अलिकति हैन, कस्तो हो म भन्छु है। कन्फुसियन्स, कन्फुसियस भनौँ हैन, कन्फुसियसको मुनुवा भनेको संस्कृति। अब यसको बारेमा थोरै बुझ्नु पर्दा चाहिँ कन्फुसियस भनेको चाहिँ चीनको मान्छे हो के हैन, चीनको मान्छेको नाम हो यो कन्फुसियस भन्ने एउटा दार्शनिकको नाम हो। उहाँले चाहिँ एउटा राम्रो संस्कृति कल्चर निकाल्नुभयो, ठुलो मान्छेलाई के गर्ने, कसरी बोल्ने, सत्कारका कुराहरू, कल्चरका कुराहरू निकाल्नुभयो। त्यही कुरालाई चाहिँ अहिले कोरियाले पनि पालना गर्छ, जापानले पनि पालना गर्छ, चीनले पनि पालना गर्छ कि। चीनमा जन्मिएको है कन्फुसियस भन्ने, चीनमा लगभग 2500 वर्ष बुद्ध जन्मेकै समयतिर 2500 वर्ष अघि चीनमा जन्मिएका एउटा दार्शनिक हुन् कन्फुसियस भन्ने दार्शनिक। उनले निकालेको संस्कृतिलाई नै के भन्छ? युग्यो मुनुवा भन्छ। युग्यो कन्फुसियसको संस्कृति गाह्रो लाग्यो भने चिनिया संस्कृति भनेर पढ्न सकिगयो। युग्यो मुनुवाहरू कन्फुसियस अथवा चिनिया संस्कृतिलाई छेहमाल्सुइनुन अनुभव गर्न सकिने, छेहमादा र क्षममादा भनेको के हो? अनुभव गर्नु, अनि छेहमाल्सुइनुन अनुभव गर्न सकिने हावे माउल भन्ने गाउँ र थोसान सवन शिक्षालय दुङ्गी आदि इन्नुन भएको खोसिमिदा ठाउँ हो है, खोसिमिदा ठाउँ हो भन्छ। यहाँबाट दुईटा कुरा बुझेर फेरि पिक्चर हेरौँ। यो छेहम भन्ने हुन्छ, त्यस्तै गरेर अर्को ख्यङहम भन्ने हुन्छ है। छेहम र यो ख्यङहम भनौँ भने यसले अनुभव भन्ने जनाउँछ के, अनुभव, अनुभवलाई के भन्दो रहेछ? छेहम ख्यङहम भन्छ। यो छेहम भनेको चाहिँ लिइसकेको हो, पास्टको अनुभवलाई चाहिँ हामी ख्यङहम भन्छौँ भने छेहम भनेको फ्युचर, लिन बाँकी अनुभवलाई चाहिँ हामी के भन्छौँ? छेहम भन्छौँ है। यो दुइटै हुन चाहिँ अनुभवै हो, दुइटाको कम्पेयर आयो भने चाहिँ त्यसरी छुट्याउनु पर्ने हुन्छ तपाईँले। ल अनि यहाँनिर हेर्नु होला, म यहाँनिर देखाउँछु कुन चाहिँ के हो भनेर हेर्ने। यो जुन देखिराख्नु भएको छ नि यो चित्रमा, कता गयो? ल यो देखिराख्नु भएको छ, यो नै के हो भने हावे माउल हो हैन। यो गाउँको नामै के हो? हावे माउल। यतापट्टि लेखिदिन्छु, हावे भन्ने माउल भनेको गाउँ, हावे माउल हो। जहाँ चाहिँ हेर्नु त तपाईँले यहाँनिर हेर्नु न, घरहरू अहिले जस्ताको तस्तै छ क्या, यो पहिलेका पुराना घरहरू हो क्या। यो चाहिँ हावे माउल भन्ने छ है। हावे माउल भनेको पहिलेका पुराना घरहरू एकै ठाउँ भएकोलाई चाहिँ के भन्दो रहेछ? हावे माउल भन्छ कि हैन। अनि यो ठाउँ कहाँ पर्यो? आन्दोङ भन्ने ठाउँमा पर्यो कि, आन्दोङ। आन्दोङमा यो हावे माउल रहेछ, यो पनि हावे माउलै भइहाल्यो। अनि अर्को यो थोसान सवन भन्छ। यो थोसान सवन पनि पुरानो घर हानोक भएकै ठाउँ हो हुन चाहिँ, तर उद्देश्य चाहिँ फरक मात्र हो कि। थोसान सवन, थोसान शिक्षालय हैन। त्यो हावे माउल भने मान्छेहरू बस्ने भयो भने यो थोसान सवन पनि यो जुन आन्दोङ भन्ने ठाउँमै पर्छ, तर यो थोसान शिक्षालय अथवा थोसान सवनमा चाहिँ पहिलेका विद्वानहरूलाई, पहिलेका दार्शनिकहरूलाई पढाउने ठाउँ हो क्या यहाँ चाहिँ, बुझ्यो? पढाउने ठाउँ क्या थोसान सवन शिक्षालय भनेर बुझ्यो। ल पक्कै पनि बुझ्नुभयो। र फेरि हामी उतापट्टि जाउँ अब। त्यसपछि के भनेको छ त भन्दाखेरि छन्जु, छन्जुनुन, छन्जु चाहिँ एउटा त छन्जु त छन्जुको भिबिम्फापु मेन भनेको त खानाको लागि चाहिँ हैन। यहाँ के के भनेको छ त्यो पनि हेरौँ। छन्जुनुन, छन्जु चाहिँ हाङ्गुगे कोरियाको, छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत यो खाओ भनेको घर है, खाओ घर इदा हुनु, इदामा नहुन एक हो। छन्जुनुन, छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओगिन, खाओगिन घर भएको हानोगी हानोक अथवा कोरियाको पुरानो घरलाई हानोक भन्छौँ है। हानोगी हानोक मोइदा भनेको भेला हुनु, जम्मा हुनु, अनि मोय इनुन जम्मा भएको अथवा भेला भएको हानोक माउरी, हानोकको गाउँ अथवा कोरियाका पुराना घरको गाउँ। हानोक भनेको कोरियाको पुरानो घरको, माउल भनेको गाउँ। हानोक माउरी कोरियाका पुराना घरको माउरी गाउँ इस भएर अथवा हानोक माउल भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनुवावा परम्परागत संस्कृति र यक्सारुल इतिहासलाई छेह माल्सु इसुमिदा अनुभव गर्न सकिन्छ। फेरि एकपटक हेरौँ अनि चित्र हेरौँ। छन्जुनुन, छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओगिन घर भएको हानोगी हानोक हानोक भनेको जुन ढुङ्गा माटो काठहरूबाट बनाइएको कोरियाको पुरानो घर है। हानोकी हानोक अथवा कोरियाको पुरानो घर मोय इन्नुन भेला भएको। हानोक माउरी इस हानोकको गाउँ भएर अथवा कोरियाका पुराना घरको माउरी गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनवारु परम्परागत संस्कृति र यक्सारु इतिहासलाई छेवाल्सु इसुमिदा अनुभव गर्न सकिन्छ। छेवामादा भनेको अनुभव गर्नु है। यो जुन हेर्नु त यो चाहिँ के भयो, छन्जुको हानोक माउल भयो क्या, हानोकै हानोक भएको घर यी त्यो चाहिँ छन्जुमा छ है। बुझ्नुभयो? यो सबै हेर्नु न, यो हानोक होइन त पुरानो घरहरू यी, यो टाइलहरूबाट बनाएको घर हो क्या यी, यसलाई नै हानोक माउल भन्छ। हानोकै हानोक अथवा कोरियाका पुराना घरहरू भएको घर भन्छ है। ल पक्कै पनि यो बुझ्नु भयो होला। म एकचोटि पढ्दै माथिदेखि सर पढेर तल जान्छु। हाङ्गुगे कोरियाको यक्सावा इतिहास र छन्थोङ मुनवारुल परम्परागत संस्कृतिमा छुलगिल्सु इन्नुन रमाउन सकिने थोसिरो सहरको रूपमा ख्यङजु भन्ने सहर, आन्दोङ भन्ने सहर र छन्जु भन्ने सहर इसुमिदा छ। ख्यङजुनुन ख्यङजु चाहिँ सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने एकै झलकमा फोल्सु इसुल देख्न सकिनेवाला माङकुम जति थायाङहान विभिन्न युसानी सम्पदाले सान्जेहे इन्नुन भरिपूर्ण भएको, सान्जेहे इन्नुन फैलिएको अथवा भरिपूर्ण भएको, सान्जेहे इन्नुन फैलिएको पश्चिमिदा ठाउँ हो। फुलगुक्सावा फुलगुक्सा बिहार अथवा बौद्ध बिहार र सकुरामुन सकुराम गुफा जहाँ बुद्धको मूर्ति भएको गुफा चाहिँ हाङ्गुगे कोरियाको फुल्गियो बुद्ध धर्मको मुनवार संस्कृतिलाई थेफ्यो आनुन प्रतिनिधित्व गर्ने भनेको चिनाउने के, थेफ्यो आधा भनेको प्रतिनिधित्व गर्नु चिनाउनु, अनि थेफ्यो आनुन चिनाउने अथवा प्रतिनिधित्व गर्ने सातछाल इम्निदा गुम्बा हो। आन्दोङुन आन्दोङ भन्ने सहर चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ जगिन परम्परागत खन्सुक मुल्गुवा बिल्डिङ भवन, खन्सुक मुल्गुवा भवन र युग्यो कन्फुसियसको मुनवारुल संस्कृति अथवा युग्यो चिनिया मुनवारुल संस्कृतिलाई छेवा माल्सु इन्नुन अनुभव गर्न सकिने, छेवामादा अनुभव गर्नु, छेवामाल्सु इन्नुन अनुभव गर्न सकिने हावे माउल, हावे गाउँ अथवा हानोकै हानोक भएको गाउँ, अनि थोसान सवन, थोसान शिक्षालय अथवा दार्शनिकहरू पढ्ने एउटा शिक्षालयको नाम दुङ्गे आदि इन्नुन भएको खोसिमिदा ठाउँ हो। छन्जुनुन छन्जु भन्ने सहर चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ खाओगिन परम्परागत खाओ घर इन भएको हानोगी मोय इस हानोक जम्मा भएको भएर अथवा भेला भएको भएर मोइदा भेला हुनु, अनि हानोगी हानोक कोरियाको पुरानो घर मोय इनुन भेला भएको जम्मा भएको हानोक माउरी इस हानोक माउल भएर अथवा पुराना घरको गाउँ माउल गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनवावा परम्परागत संस्कृति र यक्सारुल इतिहासको छेवा माल्सु इस्मिदा अनुभव गर्न सकिन्छ। त्यसपछि तलतिर के आउँछ त हेरौँ है। तलतिर भन्छ आरुमदाउन सुन्दर, आरुमदात्ताबाट आएको आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङवान भनेको दृश्य, अघि माथि लेखेकै कुराहरू आएको छ। प्रकृतिको ख्यङवानुल दृश्यमा छुल्की ए रमाउन, छुल्किँदा रमाउनु भिएसटी प्लस गी भनेको न, अनि छुल्की गी ए रमाउनमा छोउन राम्रो फोसुरोनुन ठाउँको रूपमा छेजुदोवा, छेजुदो प्रान्त टापु हो छेजुदो भनेको, छेजुदोवा छेजुदो टापु प्रान्त र सराक्सानी सराक्सान पहाड इसुम्निदा छ अरे। सराक्सान भनेको एउटा पहाडको नाम है, सराक्सान पहाड छ। अनि छेजुदोमा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन सबैभन्दा ठुलो समुरो टापुको रूपमा, सम भनेको टापुको रूपमा, अनि मच्चिदा भन्ने भएको यो मच्चिदा भनेको राम्रो हुनु अथवा सुन्दर हुनुलाई के भन्छ मच्चिदा, सुन्दर हुनु, राम्रो अथवा सुन्दर हुनु भन्ने अर्थ लाग्छ। अनि मच्चिन सुन्दर हेब्यन भनेको छ नि, यो हेब्यन भनेको सामुद्रिक किनारालाई के भन्छ हेब्यन, हेब्यन हे आन हैन। त्यसै गरेर हेसु योक्चाङ, हेसु योक्चाङ, खाङब्यन, भादातका सामुद्रिक किनारा, सामुद्रिक किनारा भन्ने अर्थ लाग्छ है। त्यसै गरेर यनान पनि भन्छ, सामुद्रिक तटलाई यनान पनि भन्छ नि त हैन, बुकमै पढेको होइन यनान भनेर। अनि मच्छिन भनेको सुन्दर, राम्रो, मच्छिन राम्रो अथवा सुन्दर हेब्यनग्वा सामुद्रिक किनारा र हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा नोफुन उच्च अग्लो, नोफ्ता उच्च हुनु अग्लो हुनु के, नोफुन अग्लो अथवा उच्च हाल्लासाने हाल्लासान पहाडको उइअमी गौरवले हान्दे एउटा ठाउँमा युरज्य भनेको मिलेर अथवा मिसिएर हैन। यो उइअम भनेको के रहेछ? गौरव, उइअम गौरव छ अरे क्या हाल्लासान पहाड। भने हामी नेपाली त झन् कति गौरव गर्छौँ, सगरमाथा, एमटी एभरेस्ट, मिट एभरेस्ट 8848.86 गौरव है। यो उयम भनेको गौरव भयो भने यो इउ र जिदा भनेको छ यो मिल्नु, समायोजन हुनु, मिक्स हुनु भने जस्तो अर्थ दिन्छ है। इ उ र जिदा, सरी अ उ र जिदा, मिसिनु अथवा मिल्नु के, एक आपसमा मिलेर भन्न खोजेको। जस्तै राम्रा राम्रा कुराहरू मिल्यो भने अझ सुन्दर देखिन्छ नि त हैन। अनि यहाँनिर पढाउँदा फेरि एकपटक, हाल्लासाने हाल्लासान पहाडको उयमी गौरव हान्दे एउटै ठाउँमा, हान भनेको ए देले ठाउँ जनाउँछ के, हान्दे एकै ठाउँमा औरज्य मिलेर है, औरज्य औरजिदा मिल्नु अथवा मिसिनु, अनि औरज्य भनेको मिलेर अथवा मिसिएर भन्ने अर्थ लाग्छ है। ल खासै गाह्रो छ त यो? छैन है। फेरि एकपटक हेरौँ। आरुन्दाउन सुन्दर छायन प्राकृतिक ख्यङ्ग्वानुल दृश्यमा सुल्किकिए रमाउन छोन राम्रो भएको होस्रोनुन ठाउँको रूपमा छेजुदो वा छेजुदो प्रान्त र सराक्सान पहाड इसुमिदा छ। छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खुदा ठुलो हुनु, खुन ठुलो, समुरो टापुको रूपमा मच्चिन सुन्दर अथवा राम्रो हेब्यन वा सामुद्रिक किनारा र हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा नोफुन अग्लो भएको, कोरियामा सबैभन्दा अग्लो भएको हाल्लासाने हाल्लासान पहाडको उयमी गौरव हान्दे एकै ठाउँमा भनेको त्यही हाल्लासान पहाड पनि त्यही छेजुदोमा छ अरे, छेजुदोमा समुद्री किनारा पनि छ अरे, तिनीहरू सराक्सान छ अरे। यो सबै कुराहरू हान्दे भनेको एकै ठाउँमा के, हान्दे एकै ठाउँमा युरज्य भनेको मिलेर अथवा मिसिएर, मिलेर अथवा मिसिएर थोक भनेको छ। थोक मात्रै भन्नु भने विष पोइजन भन्ने हुन्छ, तर यहाँनिर अझै यता हरफ छ नि त, यतापट्टि हरफ छैन त, थोक मात्रै होइन थोक थु खान हो क्या, पुरै सेन्टेन्स पढिसकेको छैन नि त, थोक थु खान। यो चाहिँ कोरियाको म्याप भयो, तपाईँहरूलाई थाहा छँदैछ होइन। थोक थु खान भन्यो भने विशेष भन्ने अर्थ लाग्छ कि, थोक थु खान त्यो लेख्नु त उतापट्टि थोक अनि यतापट्टि थु खान, थोक थु खान भनेको थोक थु खादाबाट आएको कि विशेष, थोक थु खादा, त्यसै गरेर थुक्प्य राधा विशेष हुनु, स्पेसल, युनिक हुनु भन्छ नि होइन, युनिकलाई थोक थु खान भन्छ कि विशेष। ल थोक थु खान विशेष आरुमदाउमुल सुन्दरतालाई संसा हाम्निदा प्रदान गर्छ अरे। संसा हादा भनेको प्रदान गर्नु है, दिनु प्रदान गर्नु भने जस्तो अर्थ दिन्छ। संसा हादा प्रदान गर्नु, संसा हादा भनेको प्रदान गर्नु अनि संसा हाम्निदा प्रदान गर्छ। सराक्सान पहाड चाहिँ खेजरे तारा, खेजर भनेको ऋतु, नाउन प्लस ए तारा भनेको अनुसार, सराक्सान पहाड चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङहान विभिन्न मोसुबुल दृश्य, मोसुब भनेको के सिन अथवा दृश्य, होय छुनुन देखाइदिने उङजाङहान भव्य। अब भव्य भनेर बुझिँदैन हैन, यसलाई मिनिङलाई अझ डिटेलमा जाउँ। उङजाङ हादा भनेको भव्य हुनु भनेर पढ्नुभयो तपाईँहरूले, हो भव्य हुनु नै हो, ठिक छ भव्य हो, तर भव्य हुनु भनेको चाहिँ धेरै ठुलो हुनु हो क्या, यहाँ आएर धेरै ठुलो हुनु, धेरै ठुलो हुनु। यसरी मिनिङलाई एकदम इजी तरिकाले पढ्नु जसले गर्दा सम्झिन सजिलो होस् है। ल अनि उङजाङहान भव्य अथवा धेरै ठुलो सानुरो पहाडको रूपमा थायाङहान विभिन्न थुङसाङ नोगा, थुङसाङ नो उच्चारण गर्ने, र र न आयो भने र को उच्चारण न गरिदिने भनेको थियौँ नि हामीले। थुङसाङ नो ट्रेकिङ मार्ग, पैदल मार्ग भनेको के, ट्रेकिङ भनेको पैदल, रो भनेको मार्ग, बाटो हो क्या रो भनेको है। जस्तै यहाँनिर हेर्नु है, थुङसानले ट्रेकिङ जनायो, अनि यो चाहिँ थुङ्नो भन्ने छुट्टै थोङ्नो भन्ने हो क्या, यो थोङ्नो भन्ने भवबाट आएको।
थोङ्नोको अर्थ बाटो अथवा मार्ग भन्ने हुन्छ कि, बाटो अथवा मार्गलाई के भन्छ? थोङ्नो भन्छ। यीबाट मिलेर के भनेछ? थोङसाङनो। थोङ्नोको रो आएर उच्चारण थोङसाङनो भयो है। ट्रेकिङ मार्ग अथवा ट्रेकिङ गर्ने बाटो। थुङसाङनोगा ट्रेकिङ मार्ग इस भएर थोङसान गेक दुलेगे भनेको ट्रेकिङ गर्ने व्यक्ति हैन, पहाड चढ्ने, थुङसान पहाड चढ्ने, गेकले मान्छे जनाउँछ के। अनि थुङसान गेक दुलेगे भनेको ट्रेकिङ गर्ने व्यक्तिलाई, किनभने सुङ्गेक भनेको यात्री हो नि त, यात्रीलाई के भन्छ? सुङ्गेक भन्छ कि। त्यसको अन्तिममा के आएको छ? गेक आएको छ नि त, थुङसान हैन, ट्रेकिङ गर्ने गेक भनेको यात्री हैन, पहाड चढ्ने यात्री भन्न खोजेको है। थुङसान गेक दुलेगे ट्रेकिङ गर्ने यात्री अथवा जुन ट्रेकिङ गर्ने व्यक्तिहरूमा इङ्गिगा लोकप्रियता सुनिदा छ अरे। के हुँदो रहेछ भने यो जुन थानफुङ नोरी थाहा छ नि तपाईँहरूलाई, राता पहेँला पातहरू, त्यो पात चाहिँ हाल्लासान के भन्छ सराक्सान पहाडमा एकदम फुलेको हुन्छ क्या। त्यही भएर यति बेला जस्तै अहिलेको समयमा यहाँनिर हेर्दै जाउँ नि त, पिक्चरबाट बुझिन्छ, तस्बिर आफै बोल्छ, यो फिबिमफाप भइहाल्यो है। यो चाहिँ के भयो? छेजुदो। कहाँ गयो फेरि? छेजुदोको फारातका हो है यो, हेब्यन, छेजुको हेब्यन, छेजुदो ए छेजुदोको हेब्यन भनेको सामुद्रिक किनारा। हेर्नु न कस्तो छ छेजुदोको सामुद्रिक किनारा है। अनि यहाँको ढुङ्गा पनि कालो कालो होइन, यताको हाम्रो नेपालमा पाउने ढुङ्गाभन्दा अलिकति फरक जस्तो देखिन्छ यो होइन। यो छेजुदोको हेब्यन सामुद्रिक किनारा भयो। त्यसरी यतापट्टि जानुभयो भने यो चाहिँ हाल्लासान भन्ने पहाड हो। यो पहाडको नाम के रहेछ? हाल्लासान, हाल्लासान पहाड। यो चाहिँ कोरियाको सबैभन्दा अग्लो पहाडको नाम हो है यो, नोफुनसान। अग्लो पहाडको नाम चाहिँ के रहेछ? हाल्लासान पहाड, हाल्लासान। यो चाहिँ हाल्लासान पहाड, यो चाहिँ अग्लो पहाडको नाम है, नोफुनसान। नोफुनसानमा पर्छ कोरियाको। कोरियाको सबैभन्दा अग्लो पहाडको नाम के रहेछ? हाल्लासान, जुन पिक्चरमा देखिराख्नु भएको छ है, हाल्लासान पहाड। अनि यो चाहिँ सराक्सान, हेर्दा पनि यहाँका ढुङ्गाहरू अनौठो देखिन्छ कि, हेर्नु न होइन। यो चाहिँ सराक्सान पहाड हो। सराक्सान पहाडको अहिले दृश्य हेरौँ है। यो सराक्सान पहाड हो नि, अहिले यस्तो छ, एकछिनमा म अर्को पिक्चर देखाउँछु फेरि। यो सराक्सान पहाड भयो, सराक भनेको पहाडको नाम, सान भनेको पहाड भयो, सराक्सान पहाड। नर्मल दिनमा यस्तो हुन्छ सराक्सान पहाड। अब सराक्सान पहाडमा जङ्गल भएको कारणले यी थानफुङहरू फुलेको बेला यस्तो देखिन्छ क्या सराक्सान पहाड हो। यो थानफुङ फुल्ने भनेको त रातो पहेँला पात फुल्ने भनेको त खाउलमा होइन, खाउलमा चाहिँ सराक्सान पहाड यस्तो देखिन्छ अरे। फेरि हिउँ पऱ्यो भने सराक्सान पहाड यस्तो देखिन्छ क्या। त्यही कुरा माथि त एक्सप्लेन गरेको होइन। सराक्सान पहाडमा चाहिँ ऋतु अनुसार दृश्य फरक फरक देखिन्छ भन्नुको कारणै यही हो। सराक्सान पहाडमा खेउलको बेला यसरी हिउँ परेको हुन्छ, अनि फेरि खाउलको बेलामा यसरी राता पहेँला पात थानफुङ फुलेको हुन्छ। नर्मल बेला यस्तो देखिन्छ होइन, जङ्गलै जङ्गल छ वरिपरि। त्यही नै भन्न खोजेको है, केही फरक कुराहरू अनौठो कुराहरू छैन, बुझ्यो? ल फेरि यहाँदेखि एकचोटि पढिदिन्छु, बुझ्नु चाहिँ पर्यो है तपाईँहरूले। ल यति हो मेरो भनाइ। आरुमदाउन सुन्दर छायन ख्यङग्वानुल भनेको प्राकृतिक दृश्यमा छुल्किगिए रमाउन छोन राम्रो खोसुरोनुन ठाउँको रूपमा छेजुदोवा छेजुदो र सराक्सानी सराक्सान पहाड इसुनिदा छ। छेजुदो नुन छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा कुन ठुलो समूह भनेको टापु आइसल्यान्ड, समुद्र टापुको रूपमा मच्चिन सुन्दर राम्रो हेबियनगुवा सामुद्रिक किनारा र अघि समुद्रिक किनारा हेर्नुभयो नि त्यो किनारा र हाङ्गुगेस कोरियामा खाजाङ नोफुन सबैभन्दा अग्लो हाल्लासाने हाल्लासान पहाडको पिक्चर हेर्नुभयो नि, अनि पोखरी पनि थियो नि। हाल्लासान पहाडको उही अमी गौरवले हाम्दै एकै ठाउँमा युरज्य मिलेर अथवा एकै ठाउँमा मिसिएर थोकथुखान भनेको के रहेछ? विशेष। थोकथुखान विशेष। आरुमदाउमुल सुन्दरतालाई संसा हाम्निदा, संसा हादा भनेको प्रदान गर्नु, अनि संसा हाम्निदा प्रदान गर्छ। सराक्सान सराक्सान पहाड चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङहान विभिन्न, खेजल ऋतु नाउन प्लस ए तारा अनुसार, ऋतु अनुसार थायाङहान विभिन्न मोसुगुल दृश्य फोय छुनु देख्न सकिने अथवा देखिने। उङजाङहान सबैभन्दा ठुलो, धेरै ठुलो, उङजाङहान ठुलो अथवा भव्य सानुरो पहाडको रूपमा भन्नुको मतलब ख्यौलमा अर्कै देखिन्छ, खाउलमा अर्कै देखिन्छ कि हैन, त्यही भन्नु खोजेको। विभिन्न दृश्य देखिने उङजाङहान धेरै ठुलो अथवा भव्य सानुरो पहाडको रूपमा थाङहान विभिन्न। थुङसाङ नोगा ट्रेकिङ मार्ग अथवा ट्रेकिङ गर्ने बाटो इसो भएर थुङसाङगेक दुलेगे ट्रेकिङ गर्ने मान्छेहरूमा अथवा ट्रेकिङ गर्ने यात्रीहरूमा इङ्गीगा इसुमिदा लोकप्रिय छ। इङ्गी भनेको लोकप्रिय, जुन यो यतापट्टिको कोरियाको म्याप भयो है, यो देख्नु भएको छ नि। ल त्यसपछि हाम्रो लास्ट हरफ चाहिँ के छ त भन्दाखेरि सौलहरूको बारेमा छ। ल यहाँनिर हेर्नु त, सौल, बुसान, थेगु, दुङे आदि। थे भनेको ठुलो, थे ठुलो थोसी ए सनुन सहरमा चाहिँ स्योफिङ सपिङ उम्सिक खाना हाल्यु भनेको कोरियन लहर। हाल्यु कोरियन लहर भनेको चाहिँ के हो त भन्दाखेरि कोरियामा त प्रख्यात छँदैछ, कोरियामा मात्र नभएर विदेशतिर पनि प्रख्यात भएको कोरियाको संस्कृति हो। हाङ्गुए समान इङ्गी थोइजी आनास वैगुगे सदो इङ्गी थोइनुन खत। कोरियामा त प्रख्यात छँदैछ, त्यो बाहेक विदेशमा पनि प्रख्यात छ भने त्यसलाई हाल्यु भन्ने हो। सगरमाथा विश्वले चिन्छ, नेपालको हाल्यु हैन। ल एउटा ठाउँमा मात्र नभएर अरू ठाउँमा विदेशतिर पनि चिनेको कुरा हाल्यु हो। हामी यसलाई कोरियन लहर भन्छौँ है। हाल्यु कोरियन लहर, जस्तै कोरियाको ड्रामा, कोरियाका के पपहरू होइन, कोरियन पपहरू होइन, बिटिएसहरू होइन, ब्ल्याक पिङ्क खाना, कोरियाको खाना, फिल्महरू होइन, विश्वभरि प्रसिद्ध छन्, त्यही नै हाल्यु है। हाल्यु मुनवारुल कोरियन लहरको संस्कृतिमा छुल्गिँदा रमाउनु, छुल्गिल्छु इसुमिदा रमाउन सकिन्छ। थुखी विशेष गरी हाङ्गुगे कोरियाको सुदो राजधानी इदा हुनु इन भएको कोरियाको राजधानी भएको सौरुन सौल चाहिँ फाग विगत, फाग विगत ह्यन्दे भनेको अहिले आधुनिक भनेकै, ख्वाग वा विगत र ह्यन्देगा आधुनिक कुरा खोङजो नानुन भनेको सँगै हुनु, खोङ भनेको सार्वजनिक, छोन्जे भनेको अवस्थित, अस्तित्वमा हुनु अथवा सँगै हुनुलाई खोङजो नादा भन्छ है। सँगै हुनु अथवा अस्तित्वमा हुनु, छोन्जेबाट आएको के, छोन्जे भनेको के हो? अस्तित्व होइन, अस्तित्व भनेको आफैसँग भएकोलाई चाहिँ छोन्जे भन्ने हो के, अवस्थित होइन, अस्तित्व। ल खोङजो नादा भनेको के रहेछ? सँगै हुनु भनेर पढ्नु। अनि खोङजो नानुन सँगै हुने अथवा सँगै भएको खोसुरो ठाउँको रूपमा ख्याङबोकुङ, कुङले के जनाउँछ? खुङले दरबार, दरबार, ख्याङबोकुङ वा ख्याङबोकुङ दरबार। म्योङदोङ भनेको बजारको नाम हो। अनि नामसान टावर भनेको नामसान टावर, नामसान टावर दुङे आदिले युम्याङ हामीदा प्रख्यात छ अरे, युम्याङ हादा प्रख्यात हुनु है। त्यसपछि भन्छ फादा ए समुद्रको इन्ज फान भनेको नजिकै, इन्ज फादा भनेको छ नि, इन्ज फादा भनेको नजिकै हुनु होइन, छिमेकमा हुनु अथवा नजिकै हुनुलाई इन्ज फादा भन्छ कि, नजिकै अथवा आसपास हुनु भने जस्तो अर्थ दिन्छ। अनि फादा ए समुद्रको इन्ज फान नजिकै भएको बुसानुन बुसान चाहिँ माचिप, मिठो खानालाई के भन्छ? माचिप, मिठो खाना पाउने रेस्टुरेन्ट है। माचिप मिठो खाना पाउने रेस्टुरेन्टको यहेङरो भ्रमणको रूपमा इङ्गिगा माङ्खो लोकप्रिय धेरै भएर खुन्दे, खुन्दे खुन्छबाट खुन आयो, सेदेबाट दे आयो, यक्साबाट सा आयो। भनौँ भने नजिकैको पुस्ताको इतिहास भनेको आधुनिक इतिहास क्या, मोडर्न अथवा आधुनिक इतिहास, आधुनिक इतिहास। खुन्देको अर्थ नै आधुनिक हो है। खुन्दे भनेको के हो? आधुनिक। खुन्छको खुनले नजिकै, सेदेको देले पुस्ता, नजिकैको पुस्ताको इतिहास भनेको आधुनिक इतिहास होइन त, मोडर्न इतिहास भनेको के होइन। खुन्दे साए आधुनिक इतिहास अथवा मोडर्न इतिहासको हुन्जक भनेको के हो? प्रमाण, अवशेष होइन। हुन्जक, हुन्जकी प्रमाण नामा इनुन बाँकी भएको थेगुनुन थेगुमा चाहिँ खोलमोगुल गल्लीलाई तारा खन्नुन पछ्याएर हिँड्ने, तारा खत्ता भनेको पछ्याएर हिँड्नु के, अनि तारा खन्नुन पछ्याएर हिँड्ने है, पछ्याएर हिँड्ने। खुन्दे खोलमोग थुवगा होइन, आधुनिक गल्लीको टुरले फाङवाङ्गी दुल्लो बुद्ध पर्यटकहरूदेखि साराङुल माया फात्सुमिदा पाएको छ, साराङुल माया फात्सुमिदा पाएको छ भन्छ है। र यहाँबाट एक दुईवटा कुराहरू बुझौँ अनि त्यसपछि यो च्याप्टर सर अगाडि बढाउनुपर्छ है। यो छङ्गो बुझिसकेपछि उतापट्टि केही नै छैन होइन, यो छङ्गो चाहिँ बुझ्दैन। यो हुन्छ भनेको के रहेछ? प्रमाण, प्रमाण अवशेष अथवा यसलाई चिन्ह भन्न पनि सकिन्छ। पहिलेका मान्छेले छोडेका प्रमाण अथवा चिन्ह भन्न खोजेको। यो खुन्देले के जनाउँदो रहेछ? खुन्देले आधुनिक, आधुनिक खुन्देसा भन्ने आधुनिक इतिहास, यो यक्साको या सा आएको है। खुन्दे भनेको आधुनिक, यक्साको साले इतिहास मिलेर खुन्देसा, खुन्देसा भन्ने आधुनिक इतिहास भन्ने भयो। अनि मात्सिन भनेको मिठो खाना पाउने, मात स्वाद छिप घर भनेको मतलब मिठो खाना पाउने रेस्टुरेन्ट भयो हैन। अनि तारा खत्ता, यहाँ तारा खत्ता भन्ने आएको छ। तारा खत्ता पछ्याएर हिँड्नु, तारुदाबाट तारा पछ्याएर, पछ्याएर खत्ता भनेको हिँड्नु, पछ्याएर हिँड्नु। ल यो मिनिङ याद गर्नु त। अनि हन्दे भनेको आधुनिक अहिले भनेको है, हन्दे आधुनिक अहिले, आधुनिक अथवा अहिले भनेको छ। अनि इन्जफान भनेको नजिकैको, अघि लेखिहालेँ मैले, नजिकैकोलाई इन्जफान भन्छ है। ल अब यो एकचोटि म पढिदिन्छु, त्योभन्दा पहिले पिक्चर देखाउँछु है तपाईँहरूलाई। यो ख्यङबोकुङ दरबार हो है, यो दरबारको नाम ख्यङबोकुङ, कोरियाको सबैभन्दा ठुलो दरबार हो। हामीले अगाडि 15 च्याप्टरमा पनि डिटेलमै पढेको है यो ख्यङबोकुङ दरबार। यो खुङले चाहिँ दरबार जनाउँछ है, ख्यङबोकुङ दरबार यही हो। नामसान थावा होइन, वरिपरि थानफुङ खुलेको हुन्छ होइन। र नामसान थावामा, नामसान थावा, नामसान टावर भनेको है, नामसान टावर यो तपाईँहरूले देख्नु नै भएको छ, कता कता देख्नु भएको छ है। ए यो पनि के हो, त्यही नै हो, नामसान थावा नै हो है, यो नामसान टावरको नाम हो। ल यो समुद्री किनारा हेउन्दे हो है, यो हेउन्देको समुद्री किनारा भयो यो हेउन्दे। हेउन्देको कुरा आएन कि क्या यहाँनिर, केही कुनै त पढ्न छुट्याइएन नि। ल ठिकै छ, पढ्न छुट्याइएन। ल माथिदेखि एकचोटि पढ्दै जाउँ है, बुझिहाल्नुभयो होइन। ल हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी भनेको भ्रमण स्थल, पर्यटकीय स्थल भनेको छ। ल फेरि एकपटक हेरौँ यसलाई, सर पढेर लान्छु है अब चाहिँ म, ध्यान दिएर हेर्ने। हाङ्गुगुन कोरिया चाहिँ पुङ्गुहान प्रशस्त मुनुवा युसानग्वा सांस्कृतिक सम्पदा र थायाङहान विभिन्न ख्वाङग्वाङ पर्यटकीय म्यङसोरुल दृश्य छिनिन बोकेको मेर्यकचगिन आकर्षक नाराइमिदा देश हो। यक्साचगिन ऐतिहासिक युजक्ची ऐतिहासिक स्थल आरुमदाउन सुन्दर छायन ख्यङग्वान प्राकृतिक दृश्य अथवा प्रकृतिको दृश्य मासिनुन उम्सिगुल मिठो खानामा छुलगिल्सु इस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन ख्वाङग्वाङगेकदुरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरिया छातको सुविधा खोजिरहेका छन्। छात्ता खोज्नु, छातको सुविधा खोजिरहेका छन्। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ इछन सिप्कुन्यने नुन 2019 सालमा छन छिलबेक ओसिबमान 17,50,000 म्यङी जना नमुन भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरिया छाजा सुविधा खोजे, अरे कोरिया खोजे। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि हाङ्गुगे कोरियाको यक्सावा इतिहास र छन्थुङ परम्परागत मुनवारुल संस्कृतिमा छुलगिल्सुइनुन रमाउन सकिने थोसिरोन सहरको रूपमा ख्यङजु भन्ने सहर, आन्दोङ भन्ने सहर अनि छन्जु भन्ने सहर इसुमिदा छ। ख्यङजु चाहिँ सिल्लाए सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने एकै झलकमा फल्सु इसुल देख्न सकिने अथवा हेर्न सकिने माङकुम जतिले थायाङहान विभिन्न युसानी सम्पदाले सान्जेहे इन्नुन भरिपूर्ण भएको अथवा फैलिएको सान्जेहे इन्नुन फैलिएको होसिमिदा ठाउँ हो। फुलगुक्सावा फुलगुक्सा बिहार बौद्ध बिहार र सकुरामुन सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुल्ग्यो बुद्ध धर्मको मुनवारुल संस्कृतिलाई थेप्यो हान्नु प्रतिनिधित्व गराउने अथवा चिनाउने साछालिन्दा गुम्बा हो। आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत खन्सुक मुलगुवा भवन र युग्यो कन्फुसियस अथवा चिनिया मुनवारुल संस्कृतिको छेउमाल्सु इन्नुन अवलोकन गर्न सकिने हावे माउल भन्ने गाउँ र थोसान सवन भन्ने शिक्षालय दुङ्गे आदि इन्नुन भएको खुसिनिदा ठाउँ हो। छन्जुनुन छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओ घर इन भएको हानोगी मोय इन्नुन हानोक भेला भएको अथवा जम्मा भएको हानोगी हानोक मोय इन्नुन भेला जम्मा भएको हानोक माउरी हानोक माउल अथवा पुरानो घरको गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनवा वा परम्परागत संस्कृति र यक्सारुल इतिहासलाई छेउमाल्सु इसुम्निदा अनुभव गर्न सकिन्छ। आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वानुल दृश्यमा छुल्किगिए रमाउन छोन राम्रो खोसुरोनुन ठाउँको रूपमा छेजुदो वा छेजुदो प्रान्त र सराक्सानी सराक्सान पहाड इसुम्निदा छ। छेजुदोनुन छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन सबैभन्दा ठुलो समुद्र टापुको रूपमा मच्चिन सुन्दर अथवा राम्रो हेब्यन वा सामुद्रिक किनारा र हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा नोफुन अग्लो हाल्लासाने उइअमी हाल्लासान पहाडको गौरव हान्दे एकै ठाउँमा औरज्य मिलेर अथवा मिसिएर थोक्थुखान, थोक्थुखान भनेको विशेष, थुक चाहिँ कहाँ भयो ल है, थोक्थुखान विशेष आरुमदाउमुल सुन्दरतालाई संसा हाम्निदा भनेको प्रदान गर्छ, संसा हादा भनेको प्रदान गर्नु है, संसा हाम्निदा प्रदान गर्छ। सराक्सानुन सराक्सान पहाड चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङहान मोसुबुल विभिन्न दृश्यलाई खोयछुनुन देखाइदिने उङजाङहान ठुलो अथवा विशाल, उङजाङहान ठुलो अथवा भव्य भन्दा पनि हुन्छ, धेरै ठुलो अथवा भव्य सानुरो पहाडको रूपमा थायाङहान विभिन्न थुङसाङ नोगा ट्रेकिङ मार्ग अथवा ट्रेकिङको बाटो इस भई थुङसाङगेक दुलेगे पर्यटक जुन ट्रेकिङ गर्ने व्यक्तिहरूमा अथवा ट्रेकिङका यात्रीहरूलाई इङ्गिगा इसुनिदा लोकप्रिय छ अरे। इङ्गी भनेको लोकप्रिय है। त्यसपछि तलतिर के भनेको छ त हेरौँ फेरि एकपटक। सौल, सौल भन्ने सहर राजधानी भइहाल्यो। सौल, बुसान, थेगु, दुङ्गे आदिको ठुलो थोसिएसनुन सहरमा सोफिङ सपिङ, उम्सिक खाना हाल्यु कोरियन लहरको मुनवारुल संस्कृतिमा छुलगिल सुई सुनिदा रमाउन सकिन्छ। थुखी विशेष गरी हाङ्गुगे कोरियाको सुदोइन राजधानी भएको सौरुन सौल चाहिँ ख्वागो वा विगतका कुरा र ह्यन्देगा भनेको आधुनिक कुरा, ख्वागो वा विगत र ह्यन्देगा आधुनिक अथवा अहिलेको खोङजो नानुन भनेको सँगै भएका खोसुरो ठाउँको रूपमा भनेको पहिलेका पुराना घरहरू पनि छन्, अहिले ठुल्ठुला बिल्डिङ अपार्टमेन्टहरू पनि छन् के। त्यो खोङजुङ हानुन भनेको खोङजो नानुन भनेको सँगै हुने अथवा सँगै भएको खुसुरो ठाउँको रूपमा ख्यङबोकुङ दरबार, म्यङदोङ भन्ने बजार अनि नामसान टावर दुङ्गी आदिले युम्याङ हाम्निदा प्रख्यात छ। फादाय समुद्रको इन्जफान नजिकै भएको बुसानुन बुसान चाहिँ माचिप स्वादिलो खाना अथवा मिठो खाना पाउने रेस्टुरेन्टको यहेङ्गुरो भ्रमणको रूपमा इङ्गिगा माङ्खो लोकप्रिय धेरै छ र खुन्देसाए भनेको आधुनिक इतिहासको, खुन्देसाए आधुनिक इतिहासको हुञ्चक प्रमाण अथवा चिन्ह, हुञ्चक प्रमाण अथवा चिन्ह नामा इन्नुन बाँकी भएको अनि नामा इन्नुन बाँकी भएर थेगुनुन थेगु चाहिँ खोल्मो भनेको गल्ली हिँड्ने बाटो हुन्छ नि, काठमाडौँको साइड साइडमा अनि गल्ली धेरै छन् नि, त्यस्तै छ अरे थेगुमा पनि। थेगुनुन थेगु चाहिँ खोल्मोगुल गल्लीलाई तारा खन्नुन पछ्याउँदै हिँड्ने खुन्दे भनेको जुन आधुनिक खोल्मुख गल्लीको थुअगा टुर, आधुनिक गल्लीको टुर गाले ख्वाङवाङ्गेक दुल्लो बुत्थ पर्यटकहरूमा अथवा पर्यटकहरूदेखि साराङुल फातसुनिदा माया पाएको छ अरे। ख्वाङवाङ्गेक दुल्लो बुत्थ पर्यटकहरूदेखि साराङुल फातको सुनिदा माया पाएको छ। वागिने हो, चेक जाँच गरी हेर्नुहोस् भनेको छ। अब यहाँदेखि तलका कुराहरू कम्प्लिट गरौँ है। खेक्सिल गेस्ट रुमको छङ्बी भनेको मर्मत नभएर यहाँ सरसफाइ भन्ने हुन्छ है। खेक्सिल गेस्ट रुमको छङ्बी सरसफाइको अमुवा कामसँग ख्वाल्यनान भनेको सम्बन्धित रिलेटेड, ख्वाल्यनान सम्बन्धित थेवारुल संवाद हाल्सुइत्ता गर्न सकिन्छ। खेक्सिल गेस्ट रुमको छङ्बी सरसफाइ छुङ मध्ये फाल्सेङहान देखा परेको, फाल्सेङहान देखा परेको मुन्जे चमे थे समस्याको कुरा, चम भनेको पोइन्ट अथवा कुरा, मुन्जे भनेको समस्या, मुन्जे चमे थे समस्याका कुरा अथवा समस्याको पोइन्टको बारेमा मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ। इरानुन काम गर्ने थुङ्नेदुलगुवा सहकर्मीहरूसँग फानमारुल ठाडो भाषा सायङ हाल्सुइत्ता प्रयोग गर्न सकिन्छ।